हेलो एभ्रिवान, यस नमस्कार, स्वागत गर्न चाहन्छौँ। Yes, this is your very own show Music of Your Choice. आइसकेको छु फेरि पनि यहाँहरूलाई साथ दिने नै छौँ हामी अझै पनि। सो कल गर्न सक्नुहुन्छ। And yes, not to forget, happy Eid to all the Muslim friends out there. हाम्रो नेपालमा अथवा विश्वभरि नै हुनुहुन्छ मुस्लिम समुदायको होइन, सबैजनालाई चाहिँ ईदको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र यस नेपालमा चाहिँ अब भनौँ न, हामी आफै पनि बिङ अ हिन्दू माइसेल्फ, मलाई चाहिँ नि कल्चरल एक्सचेन्जको कुरामा चाहिँ नि एकदमै मन लाग्छ। र म चाहिँ यो कुरा चाहिँ हुन्छ नि, लाइक बिङ अ हिन्दू मलाई पनि अरू कल्चरहरूको चाहिँ नि होइन, अरू इथनिसिटीहरूको चाहिँ कस्तो हुन्छ के हुन्छ भन्ने कुरामा चाहिँ म एकदमै इच्छुक हुन्छु। र मलाई चाहिँ नि केही पनि आपत्ति छैन मलाई कल्चरल एक्सचेन्जमा, obviously I really love it. र यस यस्तै यस्तै सबैजनाको पनि आफ्नो धारणा हुनसक्छ। र यस सबैजनालाई भनौँ न विश्वभरि नै यो ईद चाहिँ नि आफ्नै हिसाबमा आफ्नै तरिका तौर तरिका चाहिँ आफ्नो छुट्टै छुट्टै भइरहेको हुन्छ, विश्वभरि नै एउटै चाहिँ हुँदैन। तर पनि yes, to all the Muslim friends out there, जति पनि नै मुस्लिम हुनुहुन्छ समुदायको सबैजनालाई ईदको धेरै धेरै शुभकामना। एन्ड यस, नेपालमा लकडाउन अझै पनि 2 महिना बितिसक्यो र सबैजनाले चाहिँ अहिलेसम्ममा चाहिँ सायद बुझि पनि सक्नुभयो होला कस्तो स्थिति छ भनेर र के गर्नुपर्छ के गर्नु पर्दैन। र कति धेरैजना त अझै हुन्छ नि फेडअप जस्तो पनि भइसक्नु भयो होला। तर त्यस्तो चाहिँ होप चाहिँ नहार्नु होला, because this will pass. यो सकिन्छ, यसको अन्त्य हुन्छ नै, ढिलो चाँडोको कुरा हो। र त्यसको लागि चाहिँ हामी पेसेन्स भएर चाहिँ बस्नुपर्छ त्यसको लागि। सो हामीले गर्न सक्ने भनेको अहिलेको टाइममा त्यही नै हो, आफ्नो जे छ त्यहीमा बसेर अब सकिन्छ भने होइन, सकिँदैन भने अब कसरी हुन्छ, आफ्नो लोकल लेभलबाट गभर्मेन्टले केही हुन्छ नि कति धेरै प्रदान गरिरहेको छ सेवा सुविधाहरू, त्यसलाई चाहिँ नि यहाँले सकेसम्म चाहिँ नि एडप्ट गरेर होइन, कसरी गभर्मेन्टको लोकल लेभलबाट पनि कति इनिसिएसनहरू भइरहेको छ होइन, सो त्यसलाई चाहिँ नि अब सकिन्न भने इन केस चाहिँ नि त्यतातिर पनि अलिकति हजुरहरूले कुरा गरेर चाहिँ नि जति सकिन्छ त्यतिमा नै आफू पेसेन्टली चाहिँ बस्नुपर्छ अहिलेको टाइममा। So yes, these are the things. र अरू धेरै थुप्रै कुराहरू पनि रहेका छन्, आज हामी कुराकानी गर्ने नै छौँ। लाइक the other days, आज पनि हामीसँग दुईवटा स्पेसल गेस्टहरू हुनुहुन्छ। वान म अहिले एकैछिनमा भन्नेछु र यहाँहरूले पनि आफैले हेर्न सक्नुहुन्छ उहाँहरूलाई। र yes, how you guys spending your days, के हुँदैछ कस्तो हुँदैछ त्यो पनि सेयर गर्न सक्नुहुन्छ। 4006533 र 4006534 हाम्रो नम्बर्सहरू रहेका छन्। Yes, 4006533 and 4006534 are our numbers. You guys can call us up. हामी रमाइलो कुराकानी पनि गर्ने नै छौँ र केही कुरा चाहिँ यहाँहरूलाई पनि सेयर गर्न मन लागेको होला, लाइक हुन्छ नि अहिलेको टाइममा केही आफ्नो धारणाहरू व्यक्त गर्न छ अथवा केही नयाँ आफूमा चाहिँ केही हुन्छ नि इन्भेन्ट अथवा आफूमा चाहिँ केही निखार ल्याउनु भएको छ अथवा कुनै एउटा नयाँ हबी अथवा आफूमा नै एउटा केही ट्यालेन्ट चाहिँ नि आफै भर्खरै यहाँले चाहिँ नि एनालाइज गर्नुभएको छ भने पनि you guys can share with us. र यस थुप्रै कुराहरू रहेका छन्, यो सेयर गर्न सक्नुहुन्छ। 4006533 र 4006534 हाम्रा नम्बर्सहरू रहेका छन्। For now, let's head on to the very first musical break and we will be right back. Welcome back. Yes, you guys are still watching Music of Your Choice. र मैले अघि पनि भनिरहेको थिएँ र हामीले जसरी गत दिनहरूमा चाहिँ नि हामीले कुराकानी गरिरहेका छौँ, यहाँ भाइबर कल चाहिँ हामीले गर्छौँ। सो यस, आज चाहिँ हामीसँग मेचु धिमालजी हुनुहुन्छ र यस उहाँको गीत, उहाँको सङ्गीत, उहाँको स्वरले चाहिँ भोइस अफ नेपालमा पनि एउटा हुन्छ नि छाप छोड्नु भएको थियो र त्योभन्दा अगाडि नै पनि उहाँ साङ्गीतिक क्षेत्रमा प्रवेश गरिसक्नु भएको थियो र यस उहाँको सुरिलो स्वरले सबैजनालाई लोभ्याएको छ र उहाँ हाम्रो साथमा हुनुहुन्छ। आज हामी कुराकानी गर्ने नै छौँ। Let's welcome her on our show. Welcome to the show.
नमस्ते।
नमस्ते, स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धेरै धेरै धन्यवाद छ हजुरलाई।
धेरै धेरै धन्यवाद, हाम्रो it's our pleasure होइन। सो यस, यहाँले चाहिँ कसरी बिताइरहनु भएको छ, यहाँको लकडाउन कसरी बित्दैछ?
भन्नुपर्दाखेरि चाहिँ अहिले चाहिँ अब लकडाउनको समयमा धेरै जसो चाहिँ लेख्ने क्रममा छु होइन, लेखिरहेको छु अनि अलिअलि कम्पोज पनि गर्ने तर्खरमा छु होइन।
हजुर हजुर,
त्यस्तै कामहरू गरेर रियाज गरेर यतिकै टाइम बितिरहेछ भन्नु पर्यो।
ओके। सो लाइक अब हजुरको त पहिल्यै पनि होइन, यो लकडाउनभन्दा अगाडि पनि कति धेरै पेन्डिङ प्रोजेक्ट्सहरू होइन, कति धेरै यस्तो कामहरू होला र यो यसलाई चाहिँ अब कसरी कपअप गर्दै कसरी अघि बढ्ने सोच्नु भएको छ?
हजुर हजुर। अब अहिलेको यो सिचुएसनमा चाहिँ अब काम अब यस्तो मजाले खुलेर गर्न चाहिँ पाइरहेको छैन र गर्न पनि गर्ने अवस्था पनि त छैन नि होइन।
हजुर हजुर हजुर
सो अब अलिकति साम्य होस्, सिचुएसन अलिकति राम्रो होस् भनेर पर्खाइमा छु म चाहिँ।
हजुर, त्यही त। अनि यो सकिने बित्तिकै चाहिँ नि होइन, अब त्यो जुन निरन्तरता त दिनु पर्यो कामलाई, त कसरी कोपअप गर्दै कसरी अघि बढ्ने चाहिँ सोच्नु भएको छ यहाँले?
हजुर।
वेल, अब पहिला जसरी चलिरहेको थियो अब भन्नाले अहिले भन्नै पर्दा चाहिँ मेरो एउटा भिडियो चाहिँ एकदमै पेन्डिङमै छ होइन, जुन चाहिँ सबै तयारी भइसकेको छ, नयाँ एउटा प्रोजेक्ट भनौँ होइन, त्यसलाई अब रिलिज गर्छु अब भनेर एउटा मजाले प्लान त गरेको छुइनँ, जे होस् अब त्यो चाहिँ आउने क्रममा छ मेरो चाहिँ, त्यसरी जाने, अब रिलिज गर्दै जाने जुन पेन्डिङ छ पहिलो प्राथमिकता चाहिँ म त्यो भिडियोलाई दिन्छु भनिरहेको छु।
हजुर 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 हजुर। So we are looking forward to it. र यस, this shall pass, यो लकडाउन सकि नै हाल्छ पक्कै पनि।
हजुर।
र साङ्गीतिक क्षेत्रमा चाहिँ नि होइन, हजुर साङ्गीतिक क्षेत्रबाट हुनुहुन्छ, के कस्तो असर पर्छ र हजुरको यो जुन पेन्डिङ प्रोजेक्ट पनि छ, लकडाउन पछि आउँदाखेरि र लकडाउन पहिल्यै भएको भए अथवा हुन्छ नि भनौँ न यो डिफ्रेन्स, यो ग्यापमा चाहिँ नि केही इफेक्ट पर्ला यो यसले गर्दाखेरि चाहिँ साङ्गीतिक क्षेत्रमा चाहिँ?
जी। हजुर। हजुर, धेरै हदसम्म पर्छ नै होइन। अब अहिले हेर्नु न, अब सङ्क्रमितहरू अब बढिरहेछ होइन ठाउँ ठाउँमा।
हजुर हजुर
अब हामीले गर्न सक्ने भनेको एउटा पब्लिकलाई कसरी हुन्छ रमाइलो दिलाउन सक्ने एउटा हाम्रो इच्छा हो होइन।
हजुर हजुर
त्यसलाई पनि अब खुलेर गर्न चाहिँ सक्ने वातावरण छैन र अलिक टाइमै लाग्छ जस्तो लाग्छ मलाई चाहिँ, यो सिचुएसन अलि राम्रो हुनलाई चाहिँ होइन।
हजुर हजुर
सो अब अहिले कसरी चल्न सकिन्छ भन्ने अब अलिकति सोचेरै जानुपर्ने अवस्था छ। अब झट्टै यस्तै गर्छु भन्दा पनि गर्न मिल्ने वातावरण छैन एक त होइन, त्यसले गर्दा अलिक समस्या परेको छ भन्नुपर्छ।
हजुर हजुर हजुर, पक्कै पनि। सो कति धेरै इनिसिएसनहरू पनि हुँदैछ होइन, अब भनौँ न कति धेरै कुराहरू पनि आइरहेका छन् गभर्मेन्ट लेभलबाटै भनौँ।
हजुर।
अब हामी बिङ अ सिटिजन होइन, हामीले हाम्रो एउटा कर्तव्य अथवा केही एकदमै यो चिज चाहिँ नि हामीले गर्नै पर्छ अथवा मान्नै पर्छ।
हो। हजुर।
अहिलेको टाइममा त सबैजनालाई थाहा भइसक्यो बेसिक त होइन। सो कुनै एउटा चिज चाहिँ नि यहाँलाई पनि लाग्ने होइन, बिङ अ सिटिजन होइन, यो चिज चाहिँ गर्नै पर्छ अथवा यो चिज चाहिँ थाहा हुनै पर्छ भन्ने खालको चाहिँ केही छ
हजुर। जस्तो कि कुनै विषय पनि भन्नुहोस् न मलाई, विषय पनि सम्झाउनु।
हजुर अहिलेको टाइममा चाहिँ भनौँ न हजुरलाई अथवा हुन्छ नि चित्त नबुझेको अथवा यो चिज चाहिँ नि यस्तो भएको भए अथवा यो चिज चाहिँ यस्तो हुनुपर्ने अथवा सबैजनाले यो चिजको बारेमा चाहिँ थाहा हुनुपर्छ है यो चिज चाहिँ भन्ने खालको अहिलेको टाइममा।
हजुर। हजुर। यो जस्तो कि लकडाउनको टाइमको कुरा गर्नुभयो होला होइन।
हजुर हजुर
अब यतिखेर अब धेरै जसोलाई असुविधा त छँदैछ होइन।
हजुर
अब त्यही हो, अब कति कुराहरू माथिबाट आउनुपर्ने कुराहरू अब गेन गर्न पाएको छैनौँ होइन, छैन।
हजुर
समस्या त सबैको छ, अब त्यसलाई पनि अब बुझेरै जानुपर्ने हुन्छ। अब एकले अर्कालाई दोस्नुभन्दा पनि होइन, सक्ने सरसहयोग आफूसँग पनि छ या अरूबाट लिनुपर्छ, त्यो एउटा मेलमिलाप चाहिन्छ जस्तो लाग्छ मलाई।
अँ
यो सिचुएसनमा चाहिँ एकदमै मिलेर एकले अर्कालाई सहयोग गर्ने होइन, सक्ने जस्तो जे छ बाँडीचुडी खानुपर्छ जस्तो लाग्छ यो अवस्थामा होइन।
हजुर हजुर पक्कै पनि। हजुर हजुर
अब अरू त गर्न सकिने, अब स्थिति अनुसार चल्नु पर्यो भन्छु म चाहिँ।
एकदमै हजुर, एकदमै that is the point exactly होइन। सो यस, योभन्दा अब कोरोनाको अहिलेको त्रास छ, विश्वभरि नै त्रास छ होइन, सङ्क्रमितको सङ्ख्या पनि बढी नै रहेको छ।
हजुर। हजुर।
एउटा पोजिटिभ आस्पेक्टबाट हेर्ने हो भने केही पोजिटिभ आस्पेक्ट हुन्छ नि, अब जस्तै केही छ यहाँलाई केही लाग्छ, लाइक भनौँ न अब लाइक पर्सनल ग्रोथ हुन्छ होइन, इन्भाइरोमेन्टको कुरा आउन सक्छ, यहाँलाई चाहिँ एउटा कुनै पोजिटिभ आस्पेक्ट कुरा गर्नु पर्दाखेरि चाहिँ के लाग्छ?
एकदमै। हजुर। वेल, अब यो सिचुएसनलाई चाहिँ मान्छेहरूले अलिकति धेरै हुन्छ नि डर त्रासमा भन्दा पनि आफूले आफूलाई कसरी स्ट्रङ बनाउने होइन, अलिकति आफ्नो इम्युनिटी पावरलाई चाहिँ स्ट्रङ बनाउनेतिर लाग्नुपर्छ जस्तो लाग्छ।
हजुर हजुर
धेरै नेगेटिभ हुन्छ नि हाम्रो समाचारहरू सुन्नुभन्दा पनि, सुन्नु त पर्छ तर त्यो कुराहरूबाट पनि राम्रो कुरा चाहिँ लिएर अगाडि बढ्नुपर्छ र आफूले आफूलाई स्ट्रङ बनाउनुपर्छ।
हजुर हजुर हजुर
एकदम डर त्रासमा जिउने होइन जस्तो लाग्छ मलाई चाहिँ।
exactly. So yes, and other than that हाम्रो टिभी हेरेर बसिरहनु भएको साथीहरू सबैजनालाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। सर्वप्रथम त सबैजनालाई मेरो हृदयदेखि नै नमन छ होइन, हार्दिक नमन छ। अनि हजुरहरू सबैजना जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सबैजनालाई धेरै धेरै माया छ, सम्झना छ। अनि राम्रो रहनुहोस्, स्वास्थ्यको पनि धेरै ख्याल गर्नुहोला अहिलेको समयमा होइन। अनि स्टे एट होम नै भन्न चाहन्छु, बाहिरतिर काम पर्दा मात्रै निस्किनु होला, अनावश्यक रूपमा यताउता नगर्नुहोस्।
हजुर
अहिले सिचुएसनलाई अलिकति बुझेर एउटा असल नागरिक भएर नागरिकले गर्नुपर्ने पालना गर्नुपर्ने व्यवहारलाई पनि अलिकति व्यवहारिक भएर जाउँ भन्ने लाग्छ मलाई, यही भन्न चाहन्छु।
हजुर okay, yes, talking अब yes, thank you so much. हजुरले कुरा गर्दै जाँदाखेरि चाहिँ स्वास्थ्यको कुरा पनि ल्याउनु भयो। हजुरले चाहिँ हुन्छ नि अहिलेको टाइममा चाहिँ नि केही भनौँ न एउटा स्केड्युल केही छ अथवा केही म्यानेज गर्नलाई चाहिँ यो चाहिँ म गर्छु भनेर हुन्छ नि एउटा चेन्ज अफ ह्याबिट अथवा चेन्ज अफ स्केड्युल केही भएको छ?
हजुर। हजुर। ए वेल, योभन्दा पहिला त अब हाम्रो चाहिँ के हुन्छ भने अलिकति एक्सर्साइज जस्तो शारीरिक रूपमा चाहिँ अलिकति फिटनेस त्यो चाहिँ रियाजले पनि ल्याउँछ जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर हजुर हजुर
जस्तो मैले आफूले आफूलाई हेर्दाखेरिको एउटा पाएको अनुभव चाहिँ रियाजमा पनि छ त्यो एउटा पावर। र अहिले त धेरै नै टाइम छ नि त हामीसँग, त घरमै छौँ, बाहिर यताउता केही आफ्नो अरू काम गर्नु सकेका छैनौँ।
हजुर
त्यही भएर यो अवस्थामा चाहिँ हामीले अब टाइम टाइममा एक्सर्साइज गर्नै पर्छ जस्तो लाग्छ। मेन कुरो डान्स गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर हजुर, पक्कै पनि। यस,
यो योगाहरूमा भन्दा नि डान्समा अझ धेरै नै एउटा बिग अब के भन्नु त्यसलाई एक्सर्साइज एउटा त्यसले चाहिँ दिन्छ जस्तो लाग्छ होइन।
फन पनि हुन्छ र आफ्नो लागि हेल्थको लागि पनि भइ नै रहेको हुन्छ होइन। So yeah, thank you so much मेचुजी, यहाँले टाइम दिनुभयो हामीलाई।
हजुर हजुर
यहाँ पनि आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला।
हजुर,
Take care of yourself and looking forward.
हजुरले पनि
Thank you so much. आजलाई छुट्टी, बाई बाई,
है। ओके, नमस्ते, बाई।
नमस्ते। सो यस, वेल, हामीले कुराकानी गरि नै हाल्यौँ र उहाँले भन्नुभयो चाहिँ हुन्छ नि, न्युज चाहिँ नि हामीले लिन्छौँ, अभियसली नै लिन्छौँ, लिनु पनि पर्छ अहिलेको टाइममा, because updated हुनै पर्छ। र त्यो चिजमा चाहिँ नि कुन चाहिँ कुरा ट्रु हो, कुन चाहिँ कुरा फल्स हो, अथवा भनौँ न होइन, त्यो चिजलाई चाहिँ फिल्टर गरेर चाहिँ नि कतिको पोजिटिभ कुरालाई चाहिँ लिने अथवा नेगेटिभ कुरालाई चाहिँ नि कसरी फाल्ने, कसरी अघि बढ्ने भन्ने कुरालाई चाहिँ नि बुझ्नै पर्छ। र कति धेरै भनौँ न अहिले यति धेरै पोर्टलहरू छ होइन न्युजको लागि, सो कुन चाहिँ नि अथेन्टिक हुन्छ तपाईँहरूको लागि र त्यो कुन चाहिँ नि चाहिँ हुन्छ नि एकदमै ट्रु हुन्छ भन्ने कुरा। अब कहिलेकाहीँ त अब गल्ती सबैबाट हुन्छ नै, कहिलेकाहीँ केही होला, तर त्यो चिजमा चाहिँ हामी सबैजना अहिलेको टाइममा चाहिँ patience is must. So yes, यस्तै रहेका छन्। यहाँले पनि कल गर्न सक्नुहुन्छ 4006533 र 4006534 हाम्रा नम्बर्सहरू रहेका छन्। र yes, being a very responsible citizen of the country throughout the world नै यो पेन्डेमिक एकदमै वर्स भइरहेको छ र नेपालमा पनि झन् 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 झनै एकदमै बिग्रिरहेको बेलामा चाहिँ नि हामीले चाहिँ यसलाई कपअप गरेर आफ्नो पेसेन्स चाहिँ नि एकदमै बरकरार राखेर चाहिँ नि घरमा बसेर, अहिले यो घरमा बस्नु भनेर पनि एकदमै हामीलाई पनि भन्नलाई पनि कमन भइसक्यो, because we all know about it होइन। अहिलेको टाइममा आफ्नो ठाउँमा आफ्नो गाउँमा सबैजनालाई थाहा होला कस्तो वर्स सिचुएसन भएको छ भनेर, र यो डर त्रास सबै छ, सबैजना घरमा पनि बसिरहनु भएको छ भन्ने कुरामा पनि म पुरै आशावादी छु। सो यस, यस्तो कुराहरू रहेका छन् र केही आफूलाई सेयर गर्न मन छ भने पनि सेयर गर्न सक्नुहुन्छ। हामीसँग यहाँ कल गर्नुपर्ने हुन्छ 4006533 र 4006534 हाम्रो नम्बर्सहरू रहेका छन्। For now let's head on to another beautiful song and we will be right back. Welcome back. Yes, that was a song by Mechu Dhimal. Very amazing, very peace and very soothing number. So yes, यहाँहरूलाई चाहिँ हामीलाई अब केही भन्न छ अथवा टिभी हेरेर बसिरहनु भएको साथीहरूलाई अथवा anything you want share about चाहिँ हामी यहीँ छौँ, यहाँले कल गर्न सक्नुहुन्छ। र अहिलेको टाइममा चाहिँ नि भनौँ न कति धेरै इस्युजहरू आइरहेका छन् र गभर्मेन्ट लेभलबाट पनि गभर्मेन्टले गर्नुपर्ने चिजहरू अभियसली नै भइरहेको छ, तर पनि केही हिसाबमा जुन यो माइग्रेन्ट वर्कर्सहरूको कुरा छ त्यसमा पनि गभर्मेन्टको केही पोलिसिजहरू प्लानिङहरू चाहिँ भइरहेको भन्ने कुरा छ। र अहिलेको टाइममा चाहिँ नि एउटा एकदमै यो चिजमा चाहिँ एउटा च्यालेन्ज पनि छ, एउटा भनौँ न यस्तै यस्तै कुराहरू रहेका छन्। र यति भन्दा भन्दै चाहिँ मैले अहिलेको टाइममा चाहिँ नि I guess हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूबाट चाहिँ नि देशवासीको लागि चाहिँ नि एउटा सानो यहाँहरूको लागि चाहिँ नि अभियसली है प्रत्यक्ष प्रसारण छ। सो यस, विथ that अहिलेको टाइममा चाहिँ it's time we say goodbye for today. आजको लागि thank you so much everyone, have a great time ahead, keep watching my channel, bye bye.